नमस्ते, आज हामी कुरा गर्नेछौँ प्यान्क्रियाटिक क्यान्सरको बारेमा। प्यान्क्रियाटिक क्यान्सर कतिको कमन छ डाक्टर साहब?
नमस्ते। अब प्यान्क्रियाटिक क्यान्सर चाहिँ नि जतिको पश्चिमा देशहरूमा जतिको कमन छ, हाम्रोमा चाहिँ त्यति धेरै कमन छैन होइन। तर प्यान्क्रियाटिक क्यान्सर चाहिँ नि कमन नभए तापनि एकदमै एग्रेसिभ क्यान्सरहरूमध्ये पर्छ कि होइन, जसले चाहिँ नि बिरामीहरूलाई सबै उपचार गर्यो भन्ने पनि बिरामीहरू 5 वर्ष बाँच्ने सम्भावना अलिक कमै नै हुन्छ होइन। 20-30% जति पनि छ जस्तो मलाई लाग्दैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ नि प्यान्क्रियाटिक क्यान्सर चाहिँ नि अलिकति डरलाग्दो रोग नै हो।
मानिसहरू आउँदाखेरि के लक्षणहरू लिएर आउँछन् कि सुरुमै के थाहा पाउन सकिन्छ कि सकिँदैन कि कसरी हामीले यो प्यान्क्रियाटिक क्यान्सर हो भनेर थाहा पाउने?
अब प्यान्क्रियाटिक क्यान्सर एकचोटि चाहिँ म हजुरलाई एउटा फोटो देखाइदिन्छु। खास प्यान्क्रियाज भन्ने जुन हाम्रो अङ्ग छ, जसलाई नेपालीमा अग्नाशय पनि भन्छ, त्यो चाहिँ नि हाम्रो यो आमाशय स्टमक, यो आन्द्राभन्दा अलिक पछाडि हुने गर्दछ कि होइन। त्यसले गर्दा यो प्यान्क्रियाज चाहिँ नि तपाईँले यस फोटो हेर्नुभयो भने लामो अङ्ग हो कि होइन। त्यही भएर यसको सिम्टम्सहरू पनि क्यान्सर कहाँनिर छ त्यसमा भर पर्छ कि। यदि क्यान्सर चाहिँ नि यसको यो टाउकोतिर छ, यसलाई हामीले हेड भन्छौँ, हाम्रो डाक्टरी भाषामा हेड अफ प्यान्क्रियाज भन्छौँ। यो ठाउँतिर क्यान्सर छ भने चाहिँ यसले पित्तको नलीलाई थिचिदिन्छ कि, जसले गर्दाखेरि चाहिँ बिरामी जन्डिस भएर होइन, वेट कम हुँदै जन्डिस हुने, धेरै बान्ता हुने, त्यस्तो समस्या लिएर आउने गर्नुहुन्छ। यदि यही क्यान्सर चाहिँ नि यसको प्यान्क्रियासको बडी भन्छ यो यतापट्टिको भाग होइन, यदि यहाँ यो क्यान्सर भइदियो भने चाहिँ नि बिरामीलाई धेरै पेट दुख्ने होइन, माथिल्लो पेट दुख्ने होइन, खाना नपचेको जस्तो हुने, पेट फुल्लिने होइन, त्यस्तो समस्याहरू लिएर आउने गर्नुहुन्छ। अब यो टाउकोतिरको क्यान्सरले चाहिँ नि धेरै चाँडै नै यो पित्तको नली थिच्ने भावनाले जन्डिस जुन सिम्टम्स जुन छ त्यो चाहिँ नि चाँडै नै थाहा पाउन सक्ने भएको हुनाले चाहिँ नि यो टाउकोतिर भएको क्यान्सरको बिरामी आउँदाखेरि अलिकति चाँडैको स्टेजमा आउने गर्नुहुन्छ होइन। तर यो जुन बडीको क्यान्सरमा भएर आउने बिरामीहरू चाहिँ अब पेटको दुखाइ भने त हाम्रो देशमा धेरै जसो अब ग्यास्ट्रिक भनिन्छ, जुन ग्यास्ट्राइटिस भनिन्छ, त्यही नै हो कि भन्ने सोच हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ बिरामीहरू अलिकति धेरै टाइम अब त्यो ग्यास्ट्रिक औषधिहरू खाने होइन, यताउति घुम्ने, अनि त्यसपछि आइपुग्दासम्म त्यो क्यान्सरले आफ्नो ठाउँ छोडेर अरू ठाउँतिर फैलिसकेको हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ नि प्यान्क्रियाजको हेडभन्दा प्यान्क्रियाजको बडीमा भएको क्यान्सरको बिरामीहरू चाहिँ अलि एडभान्स स्टेजमा आइपुग्नुहुन्छ।
यो के कारणले गराउँछ भनेर कारणहरू पत्ता लागेको छ त अथवा थाहा पाउन सकिन्छ?
अब क्यान्सरको कुनै पनि यही चिजले गर्दाखेरि क्यान्सर ठ्याक्क भइहाल्छ भनेर चाहिँ हुँदैन। अब रिस्क केले बढाउने भन्ने कुरा हुन्छ होइन। अब प्यान्क्रियाजको क्यान्सर चाहिँ नि स्थापित रिस्कहरू भने चाहिँ नि एउटा अब चुरोट खाने, रक्सी खाने होइन, डायबिटिज हुने र धेरै मोटोपन ओबेसिटी भन्छ होइन, तपाईँको जिउको शरीरको वेट धेरै हुने, यो चारवटा कुराहरू चाहिँ इस्ट्याब्लिस भइसकेका छन् होइन। त्यो बाहेक चाहिँ हेरिडिटरी जेनेटिक कारणहरू पनि हुनसक्छ होइन। तर त्यो भने चाहिँ अब हामीले त्यसमा हाम्रो रोक्न सक्ने हामीसँग केही उपाय हुँदैन होइन। त्यही भएर हामीले बुझ्नुपर्ने चाहिँ यो चारवटा चाहिँ जुन डायबिटिज, धेरै वेट हुने, चुरोट खाने र रक्सी खाने, यो चाहिँ मुख्यतः नोन र मोडिफाएबल रिस्क फ्याक्टरहरू हो। यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ नि।
अब कसैले यो लक्षण लिएर आयो, हजुरले क्यान्सर भनेर पत्ता लगाउनु भयो भने यसको उपचार चाहिँ के के हुन्छ?
जस्तै यदि क्यान्सरको प्यान्क्रियासको टाउकोतिरको क्यान्सर, हेडतिरको क्यान्सर भयो भने एउटा खालको अपरेसन गर्नुपर्ने हुन्छ र क्यान्सरको के अरे प्यान्क्रियासको जिउतिरको क्यान्सर भयो भने अर्कोतिर हुन्छ। अब प्यान्क्रियासको हेडको क्यान्सरको लागि विपल्स भन्ने एउटा अपरेसन गरिन्छ, जुन अलिक जोखिमपूर्णै अपरेसन हो होइन। बडीतिरको क्यान्सरको लागि चाहिँ नि त्यो पछाडिको भाग निकालेर फालिदिनु पर्ने हुन्छ। त्यो चाहिँ नि त्यो पनि होइन आफै जोखिमपूर्ण हो, तर कम दुइटालाई दाँच्दाखेरि चाहिँ यो अलिकति कम जोखिमपूर्ण हुन जान्छ। त्यो बाहेक चाहिँ बिरामीहरूलाई किमोथेरापी चलाउनु पर्ने हुन्छ। अब हामी कहाँ चाहिँ बिरामीहरू यो प्यान्क्रियासको क्यान्सरहरू हामी कहाँ विदेशतिर सबै ठाउँमा चाहिँ अलिकति एडभान्स स्टेजमा आउने भएको हुनाले कति बिरामीहरूलाई त पहिला सुरुमा किमोथेरापी दिएर क्यान्सरलाई अलिकति सुकाएर अनि अपरेसन गर्ने गरिन्छ। अब कति बिरामीहरूमा त त्यो क्यान्सर सुक्दै नसुकेर झन् बढेर गएर बिरामीलाई अपरेसन पनि गर्न नसकिने स्थितिमा पुग्छ होइन। अब प्यान्क्रियासको क्यान्सरहरू धेरै ठुल्ठुलो सेलिब्रिटीहरूलाई पनि भएको छ होइन। र टाइममा उपचार गराइएन भने त्यो मान्छेहरूलाई ज्यान जोगाउन पनि अलि अप्ठ्यारो नै हुन्छ। यो रोग त्यस्तो खालको एग्रेसिभ रोग हो।
त्यही त, समाचारहरूमा घरिघरि हामीले कसैलाई भएको सुनिन्छ, केही महिनाभित्रै उनीहरू बितिसकेको पनि कुराहरू आइरहेको हुन्छ। एकदमै एग्रेसिभ हुने भएको भएर अब यो थाहा पाउने पनि एकदम अन्तिम अवस्था मात्र थाहा पाइँदो रहेछ। गर्न सकिने हामीले आम जनताले भनेको हेर्नुभएको साथीहरूले चाहिँ यसको जोखिमको कारणहरूबाट बस्ने रहेछ। मोटोपन, धुम्रपान, मद्यपान अथवा अरू केही टक्सिनहरूको अथवा यो खानेकुरामा प्रयोग हुने यो तरकारीहरूमा प्रयोग हुने केमिकलहरूको पनि केही छ त त्यस्तो के देखाएको छैन?
त्यस्तो अहिलेसम्म प्रुभन चाहिँ केही पनि छैन होइन। हामीले प्रुभन भने यही मेजर चाहिँ चारवटा यही रिस्क फ्याक्टर हो। अनि त्यो बाहेक चाहिँ नि रोगलाई चाहिँ चाँडै स्थितिमा, जस्तै पेट दुखिरहेको छ भने औषधि पसलमा गएर त्यो ग्यास्ट्रिक औषधि जुन हाम्रो प्यान्टोप्राजोलहरू भन्छ त्यो मात्रै खाएर नबस्ने होइन। सडनली कोही मान्छेहरू हुनुहुन्छ उहाँमा के भन्छ अरे सुगर देखिन थाल्यो होइन, या फेरि सुगर भएको मान्छेहरूमा सुगर अहिले धेरै अनकन्ट्रोल हुन थाल्यो भने चाहिँ आफ्नो सम्बन्धित चिकित्सकलाई गएर ए डाक्टर साहब मलाई यस्तो भएको होला, किनभने गर्नुपर्ने जाँचहरू भने एउटा भिडियो एक्सरे, रगतको जाँच, सामान्य जाँचहरू हो होइन। त्यो जाँचहरूमा पनि अलिकति हिन्ट पाइहाल्नु हो भने सम्बन्धित डाक्टर साहबहरूले सिटी स्क्यान गरेर हेरिहाल्नुहुन्छ होइन। त्यही भएर चाहिँ नि केही पनि लक्षणहरू, सानसानो लक्षणहरू आएको छन् भने यसै होला मलाई त हुनै सक्दैन भनेर चाहिँ घरमा नबस्ने, सामान्य चिकित्सकहरू कहाँ गएर चाहिँ एकचोटि चेक चाहिँ गराउने।
प्यानक्रियाजको काम के छ त्यही अनुसारले शरीरमा उसले चाहिँ नि ब्लड ग्लुकोज यो सुगरलाई तलबितल पार्ने, कन्ट्रोल गर्ने यसको काम हुन्छ। यदि अब क्यान्सर कहिलेकाहीँ तपाईँले अहिलेसम्म देख्नु भएको छ जुन चाहिँ नि धेरै इन्सुलिन निकाल्ने क्यान्सर भएर ब्लड सुगर तल गएको त्यस्तोहरू पनि देख्नु भएको छ कहिले?
खासमा अब हामीले पढ्दा चाहिँ नि इन्सुलिनोमा भन्छ त्यसलाई होइन। त्यो चाहिँ नि अब एकदम रेयर खालको हो। अब मैले अब भारतको पनि एकदम धेरै बिरामी आउने अस्पतालमा काम गरेँ र नेपालको पनि अब टिचिङ अस्पतालमा काम गरेँ, अहिले भक्तपुर क्यान्सर हस्पिटलमा काम गर्दछ। मैले अहिलेसम्म एउटा पनि त्यस्तो बिरामी देखाएको छैन होइन। त्यही भएर हाम्रो पार्ट अफ वर्ल्डमा यो नेपाल भारतको वर्ल्डमा चाहिँ त्यो यस्तो खालको क्यान्सरहरू धेरै नै रेयर छ होइन। त्यही भएर त्यस्तो भन्दा पनि हाम्रोमा आउने भने यही प्यानक्रियाजकै क्यान्सरहरूको बिरामीहरू चाहिँ आउने गर्नुहुन्छ।
अरू केही बाँकी छ त यसकोमा भन्नुपर्ने हामीले?
प्यानक्रियाजको क्यान्सर भने हाम्रो शरीरको वान अफ the प्यानक्रियाजको क्यान्सर, पित्तथलीको क्यान्सर भने एकदमै एग्रेसिभ क्यान्सरहरू हो होइन। त्यही भएर यदि भिजिलेन्ट, यदि मान्छेहरू अलिकति चौकन्ना भएर बस्यो, आफ्नो शरीरलाई सबभन्दा पहिलो चिज त आफ्नो शरीरलाई चिन्नुपर्छ। शरीरमा केही परिवर्तनहरू आइरहेको छ भने त्यसलाई सम्बन्धित चिकित्सकका गएर चेक गराउनुपर्छ होइन। कहिलेकाहीँ तपाईँको नजिकको स्वास्थ्य केन्द्रहरूमा चाहिँ नि तपाईँलाई चित्त बुझेन भने एकचोटि सेकेन्ड ओपिनियन लिनु पनि जानुहोस् होइन। अब कहिलेकाहीँ हामीले देख्छौँ कि बिरामीलाई यो प्यानक्रियाजमा समस्या भइरहेको हुन्छ, बिरामी पहिलेदेखि त्यस्तै अब सामान्य स्वास्थ्य केन्द्रहरूमा गएर अब उसलाई भएन ग्यास्ट्रिकै भएको होला भन्दा ग्यास्ट्रिक औषधि मात्रै दिइन्छ। यो प्यानक्रियाजको समस्या के छ भने यो प्यानक्रियाज मैले अघि फोटो देखाए जस्तै पेटको पनि भित्री भागतिर हुन्छ क्या, जसले गर्दाखेरि कहिलेकाहीँ भिडियो एक्सरे पनि अब एकदम भिडियो एक्सरे गर्ने एक्सपर्ट नभएको मान्छेले त्यसलाई भेट्न पनि गाह्रो हुन्छ। एक्सपर्ट भए पनि आन्द्राहरूमा हुने जुन ग्यासहरू हुन्छ त्यसले गर्दाखेरि पनि प्यानक्रियाज राम्रोसँग नदेखिन सक्छ भिडियो एक्सरेमा होइन। त्यही भएर चाहिँ नि यसको अलिकति पनि त्यस्तो लक्षणहरू छ भने अलिकति राम्रै सेन्टरमा गएर चेक जाँच गराउँदा बेटर हुन्छ।
हजुर, हस्, आजलाई यति नै गरौँ। Thank you.
धन्यवाद।